लाउनुपर्छ अनि बुट लगाएर हिँड्नु। तर यहाँतिर त बस्ती रहेछ, के पो झाडी। साइप्रसमा के हो काम भन्दाखेरि यो पनि एउटा काम हो है। यहाँ भेटियो। यो चाहिँ खनायो हो। यस्तो ठाउँ छ है। योहरू चाहिँ ओलिभको रुख। यो मान्छेको पछि पछि हिँड्यो क्या म। यस्तो भिड छ हेर्नु है। यहाँबाट लड्यो भने मेरो खुट्टा सुट्टा भाँच्छ होला। कस्तो लाग्दैछ है गाइजहरू मेरो भिडियोलाई? यसरी कलिलो कलिलो टिप्ने हो। यो चाहिँ पैसा कमाउनै आएको हो नि त होइन। सोचे जस्तो कहाँ हुन्छ र जिन्दगी। तर त गुई सोते सोरे पनि जे सोरे पनि यही त हो नि। अब ऊ यो भित्तामा जाने अलिकति। हेलो साथीहरू, welcome back my another vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। फेरि पनि मेरो भ्लग आयो है जङ्गल गएको। अस्ति मैले एउटा भिडियो हालेको थिएँ नि त, यहाँको चाहिँ कफारी भन्छ, कफारी भन्दो रहेछ होइन। त्यो टिप्न गएको थिएँ होइन, त्यो भिडियो हालेको थिएँ नि त। अनि फेरि आज 2-3 हप्ता भयो होला होइन, फेरि जाने रे हो। अनि म पनि जान लागेको, जङ्गल जान लागेको। अस्ति अर्को जङ्गलमा गएको थिएँ, अनि आज चाहिँ फेरि अर्को जङ्गल जाने रे के। अहिले चाहिँ टाइम भएको छ 9:30 भएको छ। आज चाहिँ बिहानै जान लागेको। अस्ति चाहिँ बेलुका साँझतिर गएको थियो होइन, अनि बेलुका फर्किँदा रात परेको थियो। अनि आज चाहिँ घरको काम आधी काम गरेर चाहिँ जङ्गल जान लागेको होइन। सधैँ एउटै भिडियो भनेर इरिटेट चाहिँ नमान्नु होला, किनभने होइन जानु नजाऊँ भने नहुने, अरे के अरे जाउँ भनिहाल्छ। अनि नजाऊँ भन्नलाई अब कसरी भन्नु होइन, रिसाइहाल्छ भनेर, जस्तो पनि जो जे भए पनि काम हो नि त है। त्यही भएर म चाहिँ जान्छु भन्छु कि, अनि उनीहरू चाहिँ जान्छु भनेपछि मक्ख पर्छ, खुसी हुन्छ। अनि आज पनि मेरो साउ र म जान लागेको। अहिले म गाडीमा छु। म घाँस दाउरा गर्न झ्याउ त के हुन्थ्यो, घाँस दाउरा गर्ने मान्छेलाई अब यो जङ्गल भनेको त नर्मलै हो भए पनि होइन। विदेश र नेपालमा चाहिँ केही फरक छैन है मेरो लागि चाहिँ। अरूको लागि के भयो थाहा छैन, मेरो लागि चाहिँ केही फरक छैन। घरि जङ्गलतिर जाने, घरि पहाडतिर जाने, कहाँ कहाँ जाने, कहाँ कहाँ लैजान्छ। अनि मलाई नेपालको याद तिर्सना मेटिन्छ। मम्मी बाबाहरूले भिडियो हेर्नु भइरहेछ भने ल है, तपाईँको छोरी यहाँ जङ्गल डुल्दैमा ठिक छ, जङ्गलमा काम गर्नुपर्छ हौ। यस्तो काँडा हुन्छ, यस्तो काँडा हुन्छ होइन। अनि त्यो काँडालाई चाहिँ एकदम घोच्छ होइन, त्यो काँडाभित्र खोज्ने हो। अनि हिजो अस्ति 3-4 दिन पानी परेको थियो, अनि त्यही भएर आज चाहिँ ग्रिन होला भनेर के जान लगाएको। मौका छोपेको कतिको छ, अस्ति त खासै पाएको थिएन, आज पाउँछ कि। हाम्रो साहुबा चाहिँ उता पुगिसक्यो है साथीहरू। म चाहिँ अब रेडी भइसक्यो, आइसक्यो। यो यस्तो लाउनुपर्छ। अनि यो ज्याकेट चाहिँ यहाँ काँडाहरूले घोच्छ भनेर लगाएको। अनि बात यसरी बोकेको, बुट लगाएर हिँड्नुपर्छ, नत्र लडिन्छ। तर यहाँतिर त बस्ती रहेछ। सुकेको ठाउँमा के हुनु, यसरी खोज्नुपर्छ क्या। अनि अहिले चाहिँ मेरो साहुबाजे चाहिँ अरू ठाउँमा टिपिरह, अनि म चाहिँ एक्लै यतातिर खोज्न आएको होइन। यहाँतिर चाहिँ बस्तीहरू रहेछ, अस्तिको ठाउँमा चाहिँ बस्तीहरू थिएन होइन। अनि यहाँ यति पायो, यति यति रहेछ। हिजो पानी परेको अस्ति छ कि भनेर खोज्न आएको होला, तर छैन। साइप्रसमा के हो काम भन्दाखेरि यो पनि एउटा काम हो है होइन। सबैको जानु पर्दैन होला, मेरो चाहिँ जानुपर्ने रहेछ कहिलेकाहीँ। पहिला त खासै भन्थेन, अहिले चाहिँ हिँड भन्छ। सकेको काम त गर्नुपर्छ, अब त्यति नसक्ने मतलब भारी बोक्न त लाउँदैनन्। कहिलेकाहीँ चाहिँ यस्तोहरूमा जान जाऊँ भन्छ, अनि म चाहिँ आउँछु है। म यो पालीसँग दुईचोटि भइसक्यो, अस्तिको भिडियोहरूमा पनि तपाईँहरूले देख्नुभयो होला होइन।
अब कतिपय पुरानो हुनुहुन्छ होला, कतिपय नयाँ जोडिनु भयो होला होइन। नयाँ जोडिनेहरूलाई चाहिँ म कहाँ हो भन्ने थाहा छैन भने म चाहिँ साइप्रसमा छु है साथीहरू। अनि मेरो साइप्रसको आजको काम जङ्गलमा, जङ्गल भन्दा नि यो आज चाहिँ खासै जङ्गल छैन रहेछ। मैले जम्मा यति टिपियो, साउबा र मैले एउटा एउटा झोला बोकेर हिँडेको। हाम्रो साउबा उतातिर हुनुहुन्छ क्या। है यहाँ भेटियो, अनि उ त्यहाँ नि भेटियो, दामी रहेछ त्यहाँ। यो चाहिँ खनायो हो होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो गाउँभन्दा पनि धेरै नराम्रो ठाउँ रहेछ। यस्तो ठाउँ छ है, कहाँबाट विदेश जस्तो लाग्छ। योहरू चाहिँ ओलिभको रुखहरू हो होइन। यो मान्छेको पछि पछि हिँड्यो क्या म। यहाँतिर घरहरू पनि रहेछ, मान्छे चाहिँ देख्दिनँ। हाम्रो नेपालमा त अब सोक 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 कराउँछ। हे भगवान्, कति हिँड्नु यार। कस्तो लाग्दैछ है गाइजहरू मेरो भिडियो? घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा भन्थ्यो। रुनी त कोही नि छैन, भए नि गीत गाइदिएको नि त। लाई यसरी कलिलो कलिलो टिप्ने हो यो चाहिँ, होइन, यस्तो कलिलो कलिलो टिप्ने। अनि यो घरमा लगेर पानीमा 2-3 दिन भिजाएर पानी चेन्ज गर्छ। अनि त्यसपछि 2-3 दिनपछि धोएर भिनेगरमा हालेर बट्टा बट्टामा हालिराख्छ। अनि खाने हो। म नि पहिला खाँदिनँ थिएँ, अहिले चाहिँ मलाई नि बानी भइसक्यो भन्दा नि म नि खान्छु अहिले चाहिँ। मलाई नि दिएको थियो अस्ति एउटा। हेर्नु है साथीहरू, कस्तो भिड छ। यसरी हिँड्ने हो, यसरी जाने हो, यसरी जाने, यसरी टिप्ने, यसरी टिप्ने, यसरी, यसरी, यसरी। पैसा कमाउनै आएको हो नि त होइन, त्यही भएर पैसा कमाउन चाहिँ गाह्रो छ है साथीहरू। यसरी जानुपर्छ। अथा यो काँडाले नि घोच्छ। यो चाहिँ बनाउन छोड्दैन, किनभने म भ्लगहरू बनाउने भइरह भएपछि त आफूले जे गर्छ त्यही देखाउने हो नि त। अनि आफूलाई फेरि झुट बोल्न आउँदैन। अनि त्यही भएर ल है साथीहरू, मेरो आजको काम यही हो। तर सबैले त जानु पर्दैन होला सायद, म मात्रै होला यसरी जाने। सोचे जस्तो कहाँ हुन्छ र जिन्दगी होइन। केही पाउन केही गुमाउनु पर्छ। यो काम भनेको नि राम्रो हो, किनकि यही काम गरेर आफूलाई मन लागेको खान पाछ, आफूलाई जान मन लागेको ठाउँ जानु पाछ, आफ्नो फ्यामिलीलाई धेर थोर सघाउ गर्न पाछ। अनि त्यही भएर होइन साथीहरू, काम भनेको चाहिँ कुनै पनि कामलाई चाहिँ नराम्रो भन्नुहुन्न, मतलब इग्नोर गर्नुहुन्न। काम इज्जतको काम, आफ्नो आफूलाई आँच पर्ने काम गर्नु भएन, नत्र त गुही सोते सोरे पनि जे सोरे पनि यही त हो नि, यस्तै हो काम। काम इज काम। मेरो यति भयो। अब यो भित्तामा जाने अलिकति रहेछ, काँडाले यत्तिकै घोच्छ फेरि। यात्रा परदेशीको भन्थे साथीहरू। म हराएँ, म कता हराएँ, कता हराएँ, कहाँबाट यो विदेश जस्तो लाग्छ तपाईँहरू भन्नु त मलाई, लु कमेन्ट गर्नु त, कुन एङ्गलबाट चाहिँ यो विदेश जस्तो लाग्छ तपाईँहरूलाई? मलाई त लागेन। अब योभन्दा पारी त म जान्न अब। उफ, हामी एक्लै एक्लै टिप्न हिँडेको। बाजे हाम्रो साउबा उतापट्टि, म यता अर्को जङ्गल, साउबा अर्को जङ्गलमा हुनुहुन्छ। लास्टमा म हरायो। थाक्यो हौ साथीहरू, भोक नि लागिरहेछ। खाजा त लिएर दिएको थियो तर खाएन। एकदम गर्मी भइरहेछ अहिले चाहिँ। 11 बजिसकेको छ होइन, 9:30 बजी आएको, 11 बजिसकेको छ। मेरो साउबा चाहिँ गाडी उता छोडिराखेको छ। अनि मलाई चाहिँ तिमी यहीँ बस, म गाडी लिएर आउँछु नि। अरूभन्दा नि मलाई बेसै पानी तिर्खा लागेर चाहिँ लास्टै गाह्रो भयो क्या। नेपालबाट आउने बेलामा मेरो फेस चाहिँ एकदम क्लियर, एकदम सफा होइन, गोरी थियो। यहाँ आएर त यस्तो बिग्रियो कि पैसा कमाएन भन्ने टेन्सन लाग्दैन, फेस बिग्रियो भन्ने टेन्सन लाग्छ हो, के गर्ने। मेरो यहाँ हातभित्र चाहिँ काँडा पसेको छ, निकाल्ने अब घर गएर। ए यस्तो कालो। नेपालमा तामाङहरूको मान्छे मरेपछि चाहिँ च्यान डाँडा बनाउँछ नि, हो यस्तै देखिया यो। च्यान डाँडा त होइन होला। Enough.
Is go to the mount upstairs. It's fresh air.
Fresh air. अब चाहिँ हामी कहाँ जान लाग्यो? हिमालमा जान लाग्यो रे। Coffee.
Cheers.
Cheers. This is your coffee. चिसो रहेछ। यो वर्षको लागि चाहिँ सक्यो रे, अब अर्को वर्ष आउने रे। म यहीँ भयो भने त आउँछ नि, म भएन भने को आउँछ यहाँ? अर्को मान्छेहरू आउँछ कि आउँदैन? यहाँबाट देखिने भनेको साउबा चाहिँ चरा मार्न आउँछ कि यो जङ्गल।
Stay here.
You stay. यो चाहिँ सल्लोको रुख हो, सल्लो। Oh, say something here. What is that?
It's a radar.
What?
Radar, GPS, understand radar?
A, GPS?
Yes, this. This is white. Looking.
Yes. हाम्रो साउबालाई चाहिँ यहाँ मन पर्छ अरे। हरेक नेपालीले देखिने सपना युरोप यही हो। यहाँको यस्तो ठाउँ माउन्टेन चाहिँ हाम्रो नेपालमा कति ठुलो ठुलो माउन्टेन हुन्छ है। यहाँ सल्लै सल्लो रहेछ। अनि यहाँ फोटो खिच्न ल्याएको रे हौ मलाई।
Yeah, it's go to 5 minutes. It's a camping.
What big?
It's camping is chair. Come.
रे यहाँ चाहिँ कस्तो राम्रो शीतल हावा चल्दो रहेछ। अनि हामी चाहिँ यहाँ बसेर खाने। ओके, यहाँ चाहिँ मान्छेहरू घुम्न आउने, चराहरू मार्न आउने ठाउँ रहेछ। अनि हाम्रो साउबाले जाउँ भनेर लिएर आएको मलाई पनि यहाँ। अनि हामी आएको, अनि यो खाजा खान लागेको। Hungry? You hungry?
Yes.
Okay. All the area? यस्तो राम्रो ठाउँ रहेछ। We come after with Ansu.
And so speak. I'm come.
Sorry. Ansu no come. After. Cold.
Cold.
No means good year.
Yeah.
You take this half.
You food.
For your birthday, you come here.
Yes.
This air is good. All area like this, only this tree.
Photo.
No photo. Enough. We are going back to home. You relax now? We are go back to the home. Yes or no?
Yes.
Okay.
Yes, go.
Let's go. अब चाहिँ हामी घर जान लागेको। घर यस्तो राम्रो चिसो नेचुरल हावा खान पाइयो। नेपाल आएदेखि खान हावा चाहिँ मतलब चिसो यस्तो वन जङ्गलको हावापानी चाहिँ हावापानीमा नडुलेको धेरै भएको थियो। आज चाहिँ एकदम आनन्द भयो। चराचुरुङ्गीहरू तपाईँहरूले सुन्न सक्नुहुनेछ है, यहाँ चरा कराइरहेछ कि त्यहाँ माथि, त्यहाँ माथि। अब चाहिँ हामी घर जान लाग्यो है साथीहरू। कति बज्यो? 12 बजे त, 12। Bye bye. What is the name of this place? Forgot.
Yes. No. One minute.
Forget?
Yes. Macheras Camping. Macheras Camping here.
Macheras Camping.
Yeah.
अनि यहाँ चाहिँ पार्टी गर्ने ठाउँ रहेछ है यहाँ। अनि यो चाहिँ धार हो। You want to drink water?
Ah, the drink.
Okay. Where is my bottle? This is my bottle.
Yes.
यो चाहिँ नेचुरल पानी रे। मलाई पानी देऊ भनेको। यसलाई कहिले काहीँ मैले पनि काम अराउँछु कि, किनभने उसले उसको घरमा त मलाई धेरै काम अराउँछ, बाहिर जाँदा यो मेरो बोट बन्दैन। Thank you. It's a natural water. यो चाहिँ हाम्रो हिमालको पानी, माउन्टेन वाटर, एकदम चिसो छ। फाइनली साथीहरू, म चाहिँ घर आइपुग्यो होइन। एकदम थकाइ लागिरह, 1 बज्न लागिसक्यो। अनि एकछिन त्यो जङ्गलमा घुम्यो, एकदम चिसो हावा होइन, तपाईँहरूले देख्नुहुन्छ, एकदम नेचुरल थियो क्या। अनि पानीहरू नि एकदम नेचुरल, हाम्रो नेपालको धाराको पानी, कुल मोहन भन्छ, के भन्छ त्यही त, कुल के को पानी भन्छ, मोहनको पानी भन्थ्यो हामीले चाहिँ, त्यसको चिसो पानी। अनि म चाहिँ अहिले घरमा आएर एकछिन बसेको, एकछिनपछि मेरो काम हुन्छ। हजुरआमाले चाहिँ मलाई खाना बनाइराख्नु भएको छ अरे। अब म खाना लिन जान्छु, अनि खाना खान्छु, अनि एकछिन सुत्छु, अनि 3 बजे म माथि काम गर्न जान्छु है। आजको भिडियो चाहिँ यस्तै भयो। कस्तो लाग्छ? मेरो परदेशको जिन्दगी चाहिँ यसरी बितिरहेछ। यस्तो हो, कर कर गरेर चाहिँ जाऊँ भन्दैन। अब यदि तिमी जाने हो भने अब ठिकै छ नि त होइन, नाइ भन्नुभन्दा त ल ठिक छ भन्ने अनि गइदिने क्या। अब त्यही भएर म चाहिँ जान्छु, त्यति धेरै फोर्स चाहिँ गर्नुहुन्न, तर मलाई नेचरहरू मनपर्छ, त्यही भएर म गएको है साथीहरू। अनि अब म खाना लिन जान्छु। मेरो आजको भिडियो चाहिँ यस्तै भयो। भेटौँला अर्को भिडियोमा, यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु है। आजको लागि यति नै, बाई बाई, भेटौँला अर्को भ्लगमा है त। अनि अन्तिममा मेरो यो भिडियोमा नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु है। साथीहरू, म हराएँ। त्यहाँ पारी एउटा फार्महरू जस्तो रहेछ। Enough.
Is go to the mount up. Cheers.
Cheers. Oh, say something here. Hungry? For your birthday, you come here?
Yes.